यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने। नमस्ते, म लोक तथा दोहोरी गायक प्रेम सापकोटा सोनु। एक्लै आफ्नै गायक र आफ्नै सर्जक मात्रै हुन्, अरूका सर्जक र अरूका गायक बन्न सक्दैनन्।
प्रेम के हो होला?
त अब यो त मेरो नाम हो होइन सर।
हजुर, यो अभिनयमा चाहिँ कसरी हाम फाल्नुभयो तपाईँ?
मैले जापानिज भाषै जान्दिनँ सर, नियम हो कारण हिन्दी भाषा। साथी तँलाई एउटा आइफोन पठाइदिउँला भनेको, आइफोनको रुखै भेटिन।
घरदेश अनि परदेश जोड्ने माध्यम प्रवासी नेपाली अनलाइन टिभीको प्रस्तुति कार्यक्रम प्रवासमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा विशेषतः प्रवासमा रहेर कला, साहित्य अनि सङ्गीतको क्षेत्रमा श्रीवृद्धि गर्न सहयोग गर्नुहुने व्यक्तित्वहरू र सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। तपाईँलाई हाम्रो कार्यक्रम र प्रस्तुति कस्ता लाग्छन्, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। साथमा हामीलाई लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सनुहोला। सँगै प्रवासी नेपाली अनलाइन टिभीको युट्युब च्यानल सब्सक्राइब गरी हामीलाई सहयोग गर्नुहोस्। हामी विशेषतः आजको कार्यक्रममा प्रवास त्यसमा पनि जापानमा रहेर गीत अनि सङ्गीतको क्षेत्रमा क्रियाशील एक व्यक्तित्वसँग कुराकानी गर्छौँ। उहाँ जापानमा रहेर पनि गीत अनि सङ्गीतमा विगत 3 वर्षदेखि निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँले आफै गीत गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, आफै अभिनय पनि गर्नुहुन्छ र पछिल्लो समय आफै निर्देशन पनि गर्दै आउनुभएको छ। तपाईँहरूको प्यारो गायक हुनुहुन्छ प्रेम सापकोटा सोनु। हामी आज उहाँसँग कुराकानी गर्नेछौँ, साङ्गीतिक भलाकुसारी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमका हाम्रो अतिथि प्रेम सापकोटा सोनुलाई स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। अनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म प्रेम सापकोटा सोनुको तर्फबाट हार्दिक नमस्कार।
हामी यो कुराकानीको सुरुवातमै हाम्रो तपाईँहरू श्रोताहरूलाई, दर्शकहरूलाई प्रेम सापकोटा सोनुको एउटा गीत सुनाउँछौँ। त्यसपछि हामी अन्य कुराकानीतर्फ यहाँहरूलाई लागिजान्छौँ र उहाँहरूसँग अन्य कुराकानी गर्छौँ। सुरुमा तपाईँको एउटा गीत सुन्छौँ।
विदेश गयो धन कमायो भुल्यो भने होला, विदेश गयो धन कमायो भुल्यो भने होला, मेरो दुःख सुनाम भने छोरो मान्छे रोलास, 60 डिग्री घाममा पनि काममा हुन्छु साथी, खसे हड्डी नभेटिने ठाउँमा हुन्छु साथी, पैसाको मुखै भेटिन, साथी तँलाई एउटा आइफोन पठाइदिउँला भनेको, आइफोनको रुखै भेटिन, आइफोनको रुखै भेटिन।
जापानमा हुनुहुन्छ, नेपालको साथीहरूले कतिको आइफोन माग्ने गर्नुहुन्छ?
विशेष गरेर मसँग भन्दा पनि यो समय परिस्थिति अनुसार विदेशमा रहेका हरेक जोसुकै साथीहरू हुनुहुन्छ र घरदेशबाट परदेशलाई हेर्दा जति सहज छ त्यति सहज परदेश अवश्य पनि छैन। त्यो विषयवस्तुलाई म सँगसँगै मेरा हरेक धेरै साथीहरू, धेरै परदेशीका साथीहरूको गुनासो यो गीत मार्फत मैले साथीसँगै, बासँगै, श्रीमतीसँगै अनि भाइसम्म जोडेर प्रत्येक शब्दमा अलग अलग बनाएको छु।
कति वर्ष भयो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको?
साङ्गीतिक क्षेत्रको हिसाब गर्दा विशेष गरेर म औपचारिक रूपमा लागेको 2068बाट हो।
हजुर,
बस विशेष औपचारिकता 2068 सालदेखि मैले गीत सङ्गीतमा होइन कि गीत सङ्गीत रेकर्ड गरेर बजारमा ल्याएँ आफ्नै आवाजमा, आफ्नै शब्दमा। त्यसबाट औपचारिक यात्रा तय भयो।
68 सालदेखि अहिलेसम्म निरन्तर गीत सङ्गीतमा हुनुहुन्छ। जापान आउनुभएको कति भयो र यो परदेशबाट तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्दैछ?
म जापान आएको पनि झन्डै 3 वर्ष, अहिले 3 वर्षमा चलिरहेछ। प्रदेश सजिलो छैन, मैले पहिला पनि भनिसकेँ। अब समय एकदमै समयको अभाव छ, विशेष गरेर जापान समय अभावको देश हो। यहाँ हरेक मान्छेहरू दौडिरहेका हुन्छन्, समय अभाव, समय सँगसँगै सेकेन्ड सँगसँगै चल्नुपर्ने देश छ। त्यसमा पनि समय मिलाएर गीत सङ्गीतलाई समय दिन अत्यन्तै गाह्रो छ। यही विशेष गरेर छुट्टीको समयलाई म्यानेज गरेर व्यवस्थापन गरेर अहिलेसम्म गीत सङ्गीतलाई निरन्तरता दिइरहेको छु। धेरै गीत सङ्गीतहरू विशेष गरेर म नेपालमा छँदा भन्दा जापानको यो 3 वर्ष बसाइमा धेरै गीत सङ्गीत सिर्जना भएका छन्, बजारमा आएका छन्, गाएको छु, मैले शब्द लेखन गरेको छु, लय बनाएको छु, केही गीतमा आफै अभिनय समेत गरेको छु, त पछिल्लो समयमा केही गीतमा निर्देशन पनि गरेको छु।
गाउनुहुन्छ, लेख्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, सबै किन आफै गर्नुभयो?
यो प्रदेश विशेष गरेर आफू सँगसँगै गर्न सक्छु भन्ने छ भने त्यो अरूलाई दिँदा अरूले गरेको काम हेरेर केही सिक्नको लागि पनि गर्नुपर्ने हुन्छ हामीले, होइन? अब सबै कुरा म आफैले शब्द लेख्न म आफै बलियो छु त अरूको शब्द लिएर गीत गाउन पनि भएन। र पछिल्लो समय विशेष गरेर मैले शब्दमा भन्दा लय र स्वरमा बढी गराएको छु। मेरा लयहरू धेरै बजारमा आएका छन्, मेरा स्वरहरू धेरै बजारमा आएका छन्। शब्द त विशेष गरेर पछिल्लो समय जापानमा हामी आएदेखि मेरो प्रिय मित्र दीपक कणेलका शब्दमा मैले धेरै गीत गाएको छु र उहाँका शब्दमा लय पनि भएको छु।
तपाईँको पहिलो गीत जुन 68 सालको पहिलो एल्बम छ, त्यो एल्बमको एउटा टुक्का गीत सुन्छौँ, तपाईँको साङ्गीतिक यात्राको पहिलो गीत।
हजुर, अवश्य पनि 2068 सालमा म मेरो साङ्गीतिक यात्रा दोहोरी साँझबाट सुरु भएको हो। त्यही सिलसिलामा आदरणीय दाजु उहाँलाई सम्झन चाहेँ, सम्मान गर्न चाहेँ, मलाई डोर्याउनु भयो, पहिलो बाटो देखाउनु भयो, मङ्गल विक हुनुहुन्छ, उहाँको घर तनहुँमा हो। उहाँकै उहाँले लय गरिदिनु भयो, म आफैले शब्द लेखेँ। अनि टिका पुन दिदी, आदरणीय दिदी, निकै मिठो स्वरकी धनी अग्रज गायिका टिका पुन दिदीसँग मैले गाएको छु पापी नभने। त्यसैको एक टुक्का प्रस्तुत गर्छु। ए हो घुम्दै जाँदा भाग्यको घेरो, घुम्दै जाँदा भाग्यको घेरो, पर्यो भने मायामा अप्ठ्यारो, ए सानो टाढा नबने, भाग्यमा भए म तिम्रो बनुला, भइन भने पापी नभने, घुम्दै जाँदा भाग्यको घेरो, घुम्दै जाँदा भाग्यको घेरो, पर्यो भने मायामा अप्ठ्यारो, ए सानो टाढा नबने, भाग्यमा भए म तिम्रो बनुला, भइन भने पापी नभने, भइन भने पापी नभने।
भाग्यमा लेखेर रहेछ कि रहन्छ उसै गर्नु
सायद लेखेकै रहेछ अवश्य पनि त्यस।
हुनुभयो। प्रवासबाट साङ्गीतिक यात्रा अगाडि बढाउन जस्तै 3 वर्ष जुन तपाईँ सङ्घर्षरत हुनुहुन्छ यहाँबाट साङ्गीतिक जीवनको लागि, कतिको गाह्रो छ प्रवासबाट साङ्गीतिक जीवन अगाडि बढाउन?
हजुर, सहज त छँदै छैन है, सहज भन्ने कुरा त परदेशमा सहज छँदै छैन। होइन कि मैले केही अगाडि पनि भनिरहेको छु, समय अभाव छ। विशेष गरेर म जापानमा कुक भिसामा आबद्ध छु, यहाँहरूलाई पनि जानकारी होस्। जति दर्शक श्रोताले हेर्नुहुन्छ, गीत सङ्गीतलाई जसले माया गर्छ अवश्य पनि हेर्नुहुन्छ, जसले हेरिरहनु भएको छ उहाँलाई पनि जानकारी होस्। धेरै साथीहरूलाई थाहा पनि होला, थाहा नभएका साथीहरूलाई म जापानमा कुक भिसामा आबद्ध छु र विशेष गरेर जापानमा कुकहरूको अवस्था तपाईँहरूले पढेर देखेर सुनेर पनि थाहा पाउनुहुन्छ होइन, त्यति सहज छैन। हामी 15 दिनमा एउटा छुट्टी गर्छौँ, त्यो 15 दिनको छुट्टीलाई कसरी सदुपयोग गर्ने, तपाईँको घुमफिरदेखि लिएर नुहाइ धुवाइ त अब हरेक दिन हुन्छ, धुवाइलाई त हरेक दिन असम्भव जस्तै हुन्छ होइन। र पनि त्यो समयलाई म्यानेज गर्न अवश्य पनि गाह्रो छ सर, धेरै गाह्रो छ।
धेरै गाह्रो। त्यही पनि निरन्तर हुनुहुन्छ 3 वर्षदेखि। कसरी तपाईँ कसरी व्यवस्थापन गरिरहनु भएको छ आफ्नो?
यही 15 दिनको छुट्टीलाई आधा आधा काटेर कसरी हुन्छ, म दिनमा रातमा बरु सुत्दिनँ, म आफै गीत सिर्जना गर्छु, काम गर्दा गर्दै सिर्जना हुन्छन् है। प्रायः जसो गीत जब दुःखमा परिन्छ तब सिर्जना हुन्छन्। म प्रायः गीत सिर्जनाभन्दा पनि भाका सिर्जनामा बढी लागेको छु। धेरै साथीहरूले मलाई भाकापट्टि पेल्नु भएको छ होइन।
शब्द मैले कमै मात्रामा लेखेको छु, तर पछिल्लो समय मैले आफ्ना गीतहरू जो अगाडि प्रस्तुत गरेँ आइफोनको रुखै भेटिनँ कि मेरो आफ्नै लय, शब्द, स्वर, अभिनयमा मेरो भाइ मुकुन्द नेउपाने छन् र निर्देशन मैले गरेको थिएँ। धेरै कुनै गीत आफैलाई एकदमै मनैदेखि छुटाउनै नहुने खाले हुन्छन्, तिनी गीत म आफैले गर्छु। तिनी गीत जो आइफोनको रुखै भेटिनँ त्यो मेरो आफ्नै लय शब्द थियो। त्यसै गरी त्यसभन्दा पहिला दसैँको गीत पोहोर मैतिर चल्यो दुःखको हावा, मा आउने खर्चले साउको ब्याज तिरिन्छ, ब्याज तिरेर ढुक्कसँग टिका लाउनु बाबा, यो मैले आफैले लय, शब्द, अभिनय, निर्देशन र स्वर पनि गरेको। यो पाँचै विधामा म यसै गीतबाट, विशेष त यसै गीतबाट मैले आफ्नो निर्देशन यात्रा पनि तय गरेँ।
यो अब जापान व्यस्त छ, परिवारलाई समय आफ्नो व्यवस्थापन गर्न गाह्रो छ। तपाईँलाई पारिवारिक रूपमा यो कार्यक्षेत्रमा लाग्न, यस क्षेत्रमा निरन्तर लागिरहन कतिको सहयोग मिलिरहेछ?
परिवारको सहयोग बिना त सम्भव के छ र सर, होइन?
हजुर,
परिवारको सहयोग नभएसम्म कुनै अब हालतमा अगाडि पनि बढिन्न र सफल पनि भइँदैन। एकदम पारिवारिक सपोर्ट मिलिरहेको छ अहिलेसम्म र भोलिका दिनमा पनि अवश्य मिल्छ। यो क्षेत्र बुझ्ने परिवारमा छु म।
तपाईँलाई आफ्नो श्रीमतीको पूर्ण समर्थन छ, सहयोग छ,
श्रीमतीकोदेखि लिएर बुवा आमाको आशीर्वाद छ र धेरै साथीहरूको सहयोग छ।
परिवारको पनि? हजुर। तपाईँले पछिल्लो समय एउटा साङ्गीतिक घैला निकाल्नु भएको छ, कतिको सफलता प्राप्त गर्नुभयो? तपाईँको उचित सफलता मिलिरहेछ?
सफलता र असफलता यी दुईटा पाटा हुन्, होइन?
हजुर,
एकै सिक्काका दुईटा पाटा हुन्। कहिले सफलता पल्टिन्छ, कहिले असफलता पल्टिन्छ र सफलता सधैँ सफलता मिल्छ भन्ने पनि छैन।
छैन,
र पछिल्लो समय घैला निस्केको धेरै दिन पनि भएको छैन। अस्ति 5 गते निस्केको हो, बल्ल आज 5 दिन मात्रै भयो। सोचे अनुरूप गएको छैन आजका दिनसम्म र आशा छ अवश्य पनि यहाँहरूले मन पराउनुहुन्छ। अहिले पछिल्लो समयमा धेरै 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 नै उत्कृष्ट गीतहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। त्यो प्रतिस्पर्धामा
अब्बल साबित हुनुपर्नेछ।
अब्बल साबित हुन निकै कठिन छ। यो यात्रा नै निकै कठिन छ। गीत गाउन देख्नेलाई जति सजिलो छ, गाउन मजाले गीत गाएको छ, हिँडेको छ है, नाच्न त्यति सजिलो छ, देख्नलाई जति सहज छ त्यति सहज अवश्य पनि छैन सफलता लिनको लागि। र गीत राम्रै भइरहेछ। यहाँभन्दा पहिला पनि धेरै गीत, अब यो पछिल्लो समय 5 दिनको मात्रै रफ्तार हेर्ने हो भने त त्यति उत्साहजनक अवस्था होइन र पनि आत्तिनुपर्ने अवस्था छैन।
सुन्छौँ हामी एउटा घैलाको एउटा टुक्का।
घैला विशेष गरेर घैलामा साथ दिन, घैला गाउनुभन्दा अगाडि घैलामा सहकार्य गर्ने सम्पूर्णलाई सम्झनु पर्ने हुन्छ।
हजुर,
मेरो प्यारी दिदी जो मेरा हरेक क्रियाकलापमा आबद्ध हुनुहुन्छ, मेरा हरेक गीत सङ्गीत र मलाई विशेष गरी यो सङ्गीतमा लाग्नको लागि धेरै उत्प्रेरणा दिनुहुन्छ, धेरै साथ दिनुहुन्छ, कृष्ण आचार्य रोशनी, उहाँकै शब्दमा यो गीत सिर्जित छ। यो गीतमा लय म आफै भरेको छु। स्वरमा सावित्री जोशी जो मिठो स्वर धनी हुनुहुन्छ र अभिनयमा जापान अनि नेपालमा छायाङ्कन गरेको गीत हो। नाच्न मिल्ने गीत भएको हुनाले कथालाई जापानमा छायाङ्कन गरिएको छ। जापानमा व्यस्त नायिका सोना केसी अनि प्यारो भाइ यसै गीतबाट आफ्नो अभिनयमा डेब्यू गरेका छन् युधिन नेउपाने। उनकै प्रस्तुतिमा, उनकै सहयोगमा, उनकै प्रस्तुतिमा, उनकै अभिनयमा र नेपालमा चर्चित निर्देशक, एकमात्र महिला निर्देशक स्मृति तिमिल सिन्हाको आमा, उहाँकै निर्देशनमा र उहाँकै अभिनय र साथमा लोमा शर्माले साथ दिनुभएको छ। सम्पूर्ण विशेष गरेर यो गीतलाई यहाँसम्म ल्याउनु सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष आभार अनि धन्यवाद र सम्झना व्यक्त गर्दै एक टुक्का प्रस्तुत गर्छु। माया भन्ने के हो र कहाँ हुन्छ, केही अवसर दिए पो थाहा हुन्छ, फुटाइदेऊ मायाको घैला, तिम्रो लागि जे भन्छौ त्यही गर्छु, माया गरी हेर न पहिला, के हो र कहाँ हुन्छ, केही अवसर दिए पो थाहा हुन्छ, फुटाइदेऊ मायाको घैला, तिम्रो लागि जे भन्छौ त्यही गर्छु, माया गरी हेर न पहिला, तिम्रो लागि जे भन्छौ त्यही गर्छु, माया गरी हेर न पहिला।
कति फुटाउनु हौ मायाको घैला?
मायाको घैला फुट्ने क्रममा जारी छ होइन। अब विशेष गरेर मायाको घैला फुटाइदेऊ भनेर अनुरोध गरिएको होइन। यो आफूलाई भन्दा विशेष गीत सङ्गीत आफूलाई भन्दा अरूलाई गराइएको हुन्छ होइन। प्रायः गीत सबै कुरा परेको भन्दा देखेर नै गर्नुपर्ने हुन्छ, अरूको हेरेर गर्ने हो। र यो विशेष गरेर माया प्रेममै आधारित गीत फुटाइदेऊ मायाको घैला, माया भन्ने के हो र कहाँ हुन्छ, केही अवसर दिए पो थाहा हुन्छ। माया भन्ने चाहिँ थाहा पाउनको लागि केही अवसर पनि त पाउनु पर्यो।
हजुर,
अब यताबाट आफूले माया गरिरहेछ है, कोही सायद कसैलाई मन पराइरहेछ, ऊ नबोलिकन हिँडिदिन्छ, बोलाउँदा समेत नबोलिकन हिँडिदिन्छ, त अब कसरी त्योसँग माया व्यक्त गर्ने त नि?
भन्नुपर्दा तपाईँले कसैलाई लक्षित गरेर यो गीत निकाल्नु भएको छ?
मैले लक्षित गरेको भन्दा पनि शब्द लेखेको त कृष्ण आचार्य रोशन यो होइन, मैले त लय गरेको हो।
हजुर हजुर।
लक्षित चाहिँ हाम्रा आदरणीय साथीहरूलाई लक्षित गरेको, जो माया प्रेममै फस्नु भएको छैन उहाँहरूलाई माया प्रेम सिकाउनु त नसकिएला, तर माया प्रेमको कथा यसरी देखाउन खोजिएको छ।
ओके, जसरी तपाईँ पछिल्लो समय साङ्गीतिक यात्रामा हुनुहुन्छ, अहिले पछिल्लो समय कलाकारिता यस्तो भइरहेछ, गीत सङ्गीत अलिकति पैसा भयो भने पैसा सबै किन्नेहरूको भिड छ, जमात छ, एउटा एल्बम निकाल्ने अनि आफूलाई कलाकारको रूपमा उभ्याउने त्यो जमातको बिचमा तपाईँ जसरी सङ्घर्ष गरिरहनु भएको छ, त आफैमा सराहनीय छ। जो पछिल्लो समय देखेको साङ्गीतिक रूपमा देखेको विकृति छ, तपाईँ यसलाई कसरी लिनु भएको छ? जस्तै एउटा गीत एल्बम निकाल्ने, सबै कुरा किन्ने अनि आफूलाई गायकको रूपमा उभ्याउने जुन परिपाटी विकास भइरहेछ, यसले साङ्गीतिक रूपमा कस्तो असर गर्ला?
अवश्य पनि असर त धेरै पुर्याउँछ नै, र त्यसरी बनेका कुनै पनि गायक र सर्जक हुँदैनन् सर। ती पैसामा किनेका जुन सर्जक र गायक होइन कि त्यसदेखि लिएर अवार्डसम्मका कुरा हुन्छन्। अहिले जुन अवार्ड छन्, जुन अवार्ड सम्मै किनेर चलेको हामीले पाएका छौँ, देखेका पनि छौँ।
हजुर,
त्यसरी सर्जक र गायक हुन् भनेर छाती ठड्याउनेहरू त एक्लै आफ्नै गायक र आफ्नै सर्जक मात्रै हुन्, अरूका सर्जक र अरूका गायक बन्न सक्दैनन्।
ओके, तपाईँमा केही क्वेसन सोध्छु, त्यसको जवाब दिनुहोस्।
अवश्य पनि
यदि तपाईँ आज जापान नभएको भए तपाईँलाई हामी कुन अवस्थामा भेटिरहेको हुन्थ्यौँ होला?
म दोहोरी साँझमा गीत गाउँदै हुन्थेँ सर नेपालमा, अवश्य पनि, अवश्य पनि स्योर छ, 100% छ।
त्यो अवस्थामा भेट्थ्यौँ, त्यो स्योर छ तपाईँलाई?
मैले गीत सङ्गीत छोड्नेवालै थिइनँ।
अहिले त तपाईँ गायक हुनुहुन्छ, गायक नभएको भए के हुन्थ्यो? के हुनुहुन्थ्यो? मास्टर हुन्थ्यो कता के हुनुहुन्थ्यो जस्तो लाग्छ? साङ्गीतिक जीवनमै हुन्छु भन्नुभयो क्या?
अवश्य पनि मेरो क्षेत्र मैले गायक हुन्छु चाहिँ भन्न, म गायक त बनेको छैन, यो गायक बन्ने ध्याउन्नमा छु, गायक बन्ने दौडमा छु सर। अवश्य पनि यो लाइन छोड्ने थिइनँ।
यदि तपाईँको बोली नभइदिएको भए
अब बोली नभइदिएको भए, सायद बोली नभइदिएको भए अरू त हुन्थ्यो होला नि होइन, हात हुन्थ्यो होला होइन, आँखा हुन्थ्यो होला नि, सबै नाच्न मिल्थ्यो होला नि।
नाच्नुहुन्थ्यो होला? हजुर हजुर हजुर
अहिले त नाच्न जान्दिनँ, तर नाच्न सक्थेँ,
हजुर हजुर। भन्नुको अर्थ तपाईँ जसै पनि साङ्गीतिक क्षेत्रबाट टाढा भाग्नुहुन्थेन।
गीत लेख्न सक्थेँ सर। मैले अहिले पनि धेरै गीत लेख्छु, किनकि मेरा धेरै गीत साथीहरूले मन पराइदिनु भएको छ र केही गीतहरू आउने तयारीमा पनि छन्, ती गीतहरू हुन्छन्। धेरै गीतहरू बजारमा छन्, यहाँहरूले सुन्नुभएको छ अवश्य पनि, जतिजनाले हेर्नु भएको छ हेर्नु भएको छ। तिजका गीतदेखि लिएर दसैँका गीतदेखि लिएर पञ्चेबाजाको गीतदेखि लिएर विशेष गरेर धेरै कुरामा मैले चासो राख्छु। सफलता पाइएला नपाइएला, तर एक दिन सफल भइन्छ भन्ने दृढ विश्वास छ।
एक दिन पक्कै पनि निरन्तरको सङ्घर्षले सफलता दिलाउँछ नै।
अवश्य पनि
त्यो अभिनयमा चाहिँ कसरी हाम फाल्नुभयो तपाईँ? लाग्दैन कहिलेकाहीँ अभिनयको लागि नै जन्मे अब हाइटी छु, कपाल पनि ठ्याक्क हेर्छौँ हुनुहुन्छ?
होइन, सबै कुरामा एक्लै गर्न त असम्भव हुन्छ, तर सोख पनि पुरा गर्नुपर्ने हुन्छ, किनकि सबै चिज गरेर भएको त हो होइन।
हजुर हजुर
जन्मिँदैखेरि सायद कसैले पनि केही लिएर आएको छैन, अवश्य पनि गर्दै जाँदा नहुने केही छैन। र मैले सुरुवाती केही गीतबाट आफ्नो अभिनय यात्रा थालन गरेको हुँ, जो मैले पापी नभने गीत प्रस्तुत गरेँ अगाडि, त्यही गीतबाटै म आफूले अभिनय सुरु गरेको।
हजुर। कति जति एल्बमहरू निकाल्नुभयो, कतिमा आवाज भर्नुभयो, कति शब्द लेख्नुभयो, केही छ गणना?
गणना सर, अब गणनै गर्न नसक्ने अवस्था त होइन, तर तत्काल मलाई अहिले यकिन चाहिँ छैन, तर एक दर्जनभन्दा बढी गीतमा मैले आवाज भरिसकेँ र त्यस्तै आवाज भरेभन्दा पनि बढी मैले लय सिर्जना गरेको छु र सँगसँगै शब्द पनि सिर्जना गरेको छु।
होइन, लगभग। हजुर, मान्नुहोस् तपाईँलाई जापानमा कुनै एउटा राम्री युवतीले तपाईँलाई प्रेम प्रस्ताव राखिन् भने तपाईँलाई के भन्नुहुन्छ उनलाई?
मैले जापानिज भाषै जान्दिनँ, नियमको कारण नै पनि हिन्दी भाषा।
ल नेपाली केटीले राखेर तपाईँलाई अब जापानिज बुझ्नु भने नेपालीले राख्यो भने चाहिँ के भनेर भन्नुहुन्छ?
सरी, उहाँहरूलाई एक त अवश्य पनि थाहा हुनुपर्ने हो होइन। म आफैमा लभ एरेन्ज म्यारेज गरेको मान्छे हो। सरी भन्ने पठाउने एकदम हामी मित्रतामा गाँसिन सक्छौँ, मित्रता हुन्छ होइन, हरेक मित्रता जहाँसम्मको पनि हुनसक्छ, तर प्रेमी प्रेमिकाको मित्रता एकजनासँग मात्रै हुन्छ। त्यो अवश्य पनि उहाँलाई सम्झाउने कोसिस गर्छु होइन।
ओके, तपाईँको विचारमा जीवन के हो?
जीवन सङ्घर्ष हो सर, दुःखै दुःखको भण्डार, सुख पाउने आशामा दुःखै दुःखमा बिताउने एउटा भर्याङ हो।
हजुर,
जति खुड्किला उक्लिँदै जान्छ त्यति गाह्रो मात्रै छ।
प्रेम के हो? मेरो नाम हो भन्नु होला।
प्रेम त अब एउटा मेरो नाम हो होइन सर।
हजुर,
त्यसपछि प्रेम के हो भने प्रेम चाहिँ दर्शाउन नसक्ने है, के भनेर यसको परिचय परिभाषा कसरी दिन सकेको छैन सर। मैले पनि प्रेमको परिभाषा दिन सक्दिनँ, यो आफैमा उत्पत्ति हुने चिज हो भन्ने जस्तो लाग्छ है।
विवाह के हो?
विवाह त एउटा हाम्रो संस्कार हो होइन, हामी विवाह भनेको एउटा संस्कार हो पहिलो कुरो।
हजुर
अनि एउटा सृष्टि धान्नको लागि गरिने संस्कारभित्र दुईवटा मुटुहरूको मिलन हुन्छ, त्यसलाई विवाह भनेर परिभाषित गरौँ अहिले मेरो हिसाबमा है।
हजुर। अन्तिममा सेक्स के हो?
हरेक जोडी बिचको गहिराइको सम्बन्ध
ओके, thank you. अब तपाईँको आगामी प्रोजेक्टको बारेमा कुरा गरौँ। तीज पनि नजिक नजिक आउँदैछ, नेपालीहरूको महान पर्व, विशेष त तीजमा तीजलाई लक्षित गरी थुप्रै गीत सङ्गीतहरू पनि बजारमा आउने क्रममा छन्। प्रेमजीको यो तीजमा चाहिँ हामी कुनै गीत सङ्गीतहरू हेर्न पाउँछौँ, सुन्न पाउँछौँ कि पाउँदैनौँ?
अवश्य पनि पाउनुहुन्छ।
हजुर
पोहोर पनि धेरै साथीहरूले मन पराउनु हो, माया तिमीलाई तिजको बेलैमा घुमाइदिउँला जापानी रेलैमा। पोहोर जापानी रेल मेरो भाइ दिनेश सापकोटाले शब्द लेखेको थियो अनि मैले लय भरेर देवी घरतिर मैले गाएका थियौँ। निकै सफलता प्राप्त, मलाई त्यस्तो आनन्द महसुस भयो कि त्यो तिजमा विशेष गरेर जापानलाई लक्षित गरेको भए पनि नेपालमा समेत धेरै चर्चामा रह्यो, धेरै साथीहरूले साथ दिनुभयो, सञ्चारकर्मी, मिडियाकर्मी, अन्य जगतका हरेक ठाउँबाट साथीहरूको सपोर्टले गर्दा सफल भयो। र यसपालि पनि मेरो एउटा मात्रै तिज गीत आउँछ र एउटा लय बनाएर मैले साथी मेरो लयमा अर्को गीत आउँछ, एउटा स्वरमा आउँछ जसमा मैले लय शब्द गरेको छु, कस्ती न कस्ती भनेर एउटा रमाइलो किसिमको छ।
हजुर। जस्तो सुन्न मिल्छ थोरै कि समस्या हुन्छ अब पाइरेसीहरूको समस्या?
अब यस्तो गीत चाहिँ समस्या, गीत पाइरेसीको समस्या भन्दा पनि साथीहरूको समस्या हो। गीत यो आवाज गीत नआउँदै मैले गाएँ भने तपाईँको बिहे नगर्दै भेटेकी भाउजू जस्तो हुन्छ होइन र?
ओके हजुर, निकै राम्रो उदाहरण दिनुभयो। उसो भए हामी अघिल्लो तिजको एउटा गीतको टुक्का सुन्छौँ। उसो भए
है हल्ला हुन्छ जापानै भरि देखेपछि मायाको नचरी, हल्ला हुन्छ जापानै भरि देखेपछि मायाको नचरी, माया तिमीलाई तिजको बेलैमा घुमाइदिउँला जापानी रेलैमा, माया तिमीलाई तिजको बेलैमा घुमाइदिउँला जापानी रेलै, आइ घुमाइदिउँला जापानी रेलैमा।
कसलाई घुमाउनु भयो? भाउजू आएको कति भयो जापानमा?
माया तिमीलाई, मायालाई, मायालाई।
जस्तो अब यतिको चर्चित हुनुहुन्छ, यतिको राम्रो ह्यान्डसम हुनुहुन्छ, फ्यान फलोवर्सहरू चाहिँ थुप्रै छ होला, कतिको समस्या पार्ने गर्छन् कहिलेकाहीँ फ्यानहरूले?
चर्चित छैन सर, म जसले चिनिया छ नि उसैसँग मात्रै छु। फ्यान फलोवर पनि त्यति म आफूलाई लाग्छ त्यति चर्चा छैन। अवश्य पनि एउटा सफल हुने बाटोमा लागेको छु। यो ध्याउन्नमा धेरै साथीहरू कमाइएला नकमाइएला, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यस्तो
एउटै एल्बम निकालेर लाखौँ फ्यान फलोवर्सहरू छन् भन्नेहरूको भिडमा तपाईँ पृथक हुनुहुन्छ। तपाईँको जुन सरलता छ त्यो नै सबैभन्दा सफल पक्ष हो क्यारे।
सफल त भोलि सफलताका लागि लडिरहेको छु। सायद अब गायक बन्नको लागि कति समय लाग्छ त्यो थाहा छैन सर, तर त्यस्तो अप्ठ्यारो चाहिँ प्राय परिरहेको छैन। म बुझाउँछु, मेरो प्रोफाइल हेरेर आउनुपर्छ सबै होइन, प्रोफाइल हेरेर आउनु हो भने अवश्य पनि सजिलो हुन्छ, त्यस्तो अप्ठ्यारो परिरहेको।
हजुर, ओके, मैले तपाईँलाई केही क्वेसनहरू सोध्छु होइन, तपाईँले मैले सोधेको मध्ये एउटा मात्रै रोज्नुपर्ने हुन्छ है त।
अच्छा, अप्ठ्यारो नपार्नु।
तपाईँ गला र रूपमध्ये कुन रोज्नुहुन्छ? एउटा मात्रै रोज्नुहोस्।
गला
गला, ओके। श्रीमती र आमा एउटा मात्रै रोज्नुहोस्।
यसमा पास पास
पहिला उत्तर नदिने।
पास, यो पास।
नेपाल कि जापान?
सर नेपाल, अब परिस्थितिले जापानमा छौँ तर नेपाल,
अभिनय कि सङ्गीत?
विशेष गरेर सङ्गीत,
अभिनय कि निर्देशन?
निर्देशनभन्दा पहिला अभिनय, हजुर
निर्देशनभन्दा पहिला अभिनय। गायन र सङ्गीत रोज्नु पऱ्यो भने
पहिला गायन।
पहिला गायन। श्रीमती र आमा चाहिँ रोज्न सक्नु भएन,
त्यसमा चाहिँ एकदमै के छ भने सर, आमा भनेको
सबै आफ्नै रिस्ता हो।
श्रीमतीलाई हरेकका आफ्ना दर्जा हुन्छन्, तर आमा भनेको भगवान् हो होइन। र श्रीमती पनि, श्रीमती र आमाको दाँजो एउटा पनि हुँदैन र जो त्यसरी मेरो रोज्न पनि मिल्दैन सर।
ओके, मैले तपाईँलाई कर गरिनँ छान्नको लागि, रोज्न मिल्न सकिँदैन। ओके, ठिक छ, तपाईँको लागि धन्यवाद। अब अन्त्यमा जस्तो साङ्गीतिक रूपमा अगाडि बढिरहँदा तपाईँले भोगेका तिता मिठा अनुभवहरू छोटकरीमा सुनाउनु, तपाईँले कस्तो भोग्नुभयो, कतिको गाह्रो रहेछ साङ्गीतिक जीवन निरन्तर अगाडि बढ्नको लागि?
धेरै नै गाह्रो छ सर। सुरुवातीका दिनदेखि है, पहिलो कुरो त हामी स्टुडियोसम्म जानै अप्ठ्यारो भयो। पहिला कुरो स्टुडियो कहाँ छ, कोसँग जाने हो, कहाँबाट जाने हो, कति पैसा लाउँछ, खर्च त छैन होइन, नेपालमा बसेर फेरि लगानी धेरै लाग्छ है।
हजुर
अहिले पछिल्लो समयमा लगानी अनुसारको प्रतिफलको कुरा गर्ने हो भने 0.1% पनि आउँदैन है।
हजुर,
पछिल्लो समयमा कलाकारले लगानी गर्ने, अब पछिल्लो समयको कमाउने माध्यम भनेको एउटा युट्युब मात्रै हो।
युट्युब च्यानल। हजुर
युट्युबबाट कति पैसा आउँछ त्यो उही गरेकालाई मात्रै थाहा छ। र देख्छ बाहिर जति सजिलो छ भन्नलाई 10 लाख भ्यू गयो, 4 लाख 5 लाख भ्यू गयो, पैसा उठायो होला, तर 4-5 लाखले पैसा कहाँ उठाउँछ त्यो देख्नलाई छ।
हजुर,
र पनि उठायो पैसा भनेर हिँड्न पर्ने बाध्यता छ। किन भन्दा यही गीत सङ्गीतमै लागिरहेको हुँदा धेरै समस्या, त्यस्तो अप्ठ्यारो धेरै अप्ठ्यारो त परेनन्, तर यिनै सानातिना समस्याहरू साना मान्छेलाई सानै कुराको भारी, सानै कुराको भारी भने यिनै समस्याले पनि पिटोल्यो।
सानै समस्या। हजुर,
र विशेष गरेर पहिलो गीतमा त्यसरी सहकार्य गर्दै जाँदा दोस्रो गीतमा साथी जब जति सङ्गत बढ्दै गयो त्यति सहज पनि हुँदै गयो। ठिकै छ, एभरेजमा दुःख बिना त सफलता, सङ्घर्ष बिना सफलता त कहाँ छ।
अझै सफलताको कामना गर्छौँ। कुराकानीको अन्त्यमा अझ एउटा गीत सुन्छौँ, तपाईँलाई सुनाउन मन लागेको, तपाईँलाई को गीत मध्येबाट तपाईँ सन्तुष्ट भएको एउटा गीत सुन्छौँ।
म सबै गीतबाट सन्तुष्ट छु।
हजुर
वास्तवमा मलाई मेरा पुरै गीत मनपर्छन् र यो उदाहरण तपाईँलाई के दिन्छु भने आफ्ना छोराछोरी कुन चाहिँ नराम्रो कुन चाहिँ राम्रो भन्नुहुन्छ कि एउटा है सबै कुरालाई
हजुर, त्यो सुन्ने मिल्दैन होइन। हजुर, जस्तो कहिलेकाहीँ हुन्छ नि तुलनात्मक रूपमा योभन्दा यो धेरै चल्यो, योभन्दा यो अलि राम्रो, मैले सोचे भन्दा यो राम्रो गर्न सकेछु भन्ने हुनसक्छ। तपाईँलाई मन लागेको एउटा गीत सुनाउनुहोस्।
म एउटा गीत सुनाउँछु, तर गीत फाल्न नहुने गीत कस्तो छ भने मेरो दसैँको गीत, अब दसैँ गीतलाई पछि सुनाउला, पोहोर मैतिर चल्यो दुःखको हावा, त्यो म आफैले निर्देशन यात्रा लय शब्द स्वर अभिनय पनि गरेको थिएँ है।
हजुर हजुर
त्यसपछि पञ्चेबाजाको गीत तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो, धेरैभन्दा अहिलेसम्मकै उत्कृष्ट मेरो आवाजमा आएको गीत अहिलेसम्म धेरै दर्शकले हेर्नुभयो।
हजुर,
मेरो आदरणीय भगवान रूपी दर्शकहरूलाई दुई हात जोडेर सम्मान व्यक्त गर्छु। आँसुको मूल्य तिर्न सक्छु भने पञ्चेबाजाको गीत धेरै गीत त्यसपछि पनि अझ भन्दैछु है, नआत्तिनु, समय धेरै लिएँ कि।
लगाए। हजुर हजुर हजुर, सुन्नुहुन्छ, सुन्नुहोस्, होइन ठिक छ।
र त्यसपछि हामी दीपक कणेलको शब्दमा बहुचर्चित गायक जसले नाम सुन्दै झसङ्ग बनाइदिन्छ है, पशुपति शर्मा र मेरो आवाजमा यस्तै छ बाबा नभनी परदेशमा डुलेको छ मस्तीमा भुलेको छ।
हजुर हजुर हजुर।
यो गीत पनि पछिल्लो समय मात्र एक महिना भयो झन्डै 5 लाख दर्शकले हेर्नु भएको छ। यो नै मेरो सफलता हो भनेर मैले लिएको छु। त्यही भएर अगाडि नै भनिसकेँ, एक महिनामा 5 लाख, 6 महिनामा 8 लाखले हेर्नु भएको छ होइन, र 5 दिनमा गीत चलेन भनेर हतोत्साहित हुनुपर्ने अवस्था पनि छैन।
ओके, पशुपति शर्मा तपाईँले गाएको गीत सुन्छौँ, त्यसपछि तपाईँको दसैँ र पञ्चबाजाको पनि सुनाउला।
यतिखेर पशुपति शर्मा आदरणीय दाजु पशुपति शर्मालाई सम्मान व्यक्त गर्छु र यसै गीतका सर्जक दीपक कणेललाई सम्झन चाहेँ।
हजुर
यसैबाट मिठो शब्दमा मलाई लय बनाएर गाउने अवसर पनि दिनुभयो। लय बनाउन सँगसँगै गाउने अवसर यो विशेष गरेर दीपक कणेल र मेरो दोस्रो सहकार्य हो। औपचारिक रूपमा हामीले लगानी गरेको गीत हो।
हजुर
मेरो पहिला मेरो त जिन्दगी परदेशतिरै गयो दीपक कणेलसँग सहकार्य गरेको पहिलो गीत हो र अहिले पछिल्लो समय यही गीत गाउँछु।
हजुर,
यस्तै छ बाबा अवश्य पनि। विदेश जान्छु भन्दा घरमा ऋण खोजिदियौ बाउले, काममा लाएको एक महिनामै काम छोड भन्यो साउले, किचकिच सुन्दै काम त गरे सुको तल पाइन, कति राति बाहिरै सुते कति खानै खाइन, यस्तै छ बाबा नभने परदेशमा डुलेको छ, मस्तीमा भुलेको छ, मस्तीमा भुलेको छ। यो गीत हाम्रो पछिल्लो समय पशुपति शर्मा दाजुले बाको पक्षबाट गाउनुभयो र मैले छोराको पक्षबाट गायौँ र सुरवीर पण्डित बाको अभिनय गर्नुभयो र चर्चित मोडल महेन्द्र नेउपाने सरी महेन्द्र गौतम छोरोको अभिनय गर्नुभयो र निर्देशन प्रेम थापाले गर्नुभएको छ।
छोराको पछि। हजुर, कहाँ छ अरे
हाम्रो बागलुङकै निर्देशक हुनुहुन्छ, पछिल्लो समय युवा निर्देशक जे होस् उहाँलाई पनि सफलताको शुभकामना।
दसैँ गीत सुनाउँ एउटा?
दसैँको भन्दा पहिला अब दसैँको गीत मैले त हरेक गीत सुनाउँछु होइन, अवश्य पनि।
हजुर हजुर,
यतिखेर तपाईँकै अनुरोधमा मैले दसैँ गीत मेरो आफ्नै लय शब्द स्वर अभिनय निर्देशन पाँचवटै विधामा यसै गीतबाट मैले अब्बलता प्राप्त गरेको, अब्बल राखेर सुरुवात गरेको थिएँ।
सबै पाँचवटै कुरा तपाईँ आफ्नै भए। हजुर,
मुस्नु टिका उमार्नु जमारा दसैँ आयो आइन बा म घर, मैतिर चल्यो दुःखको हावा, आउने खर्चले साउको ब्याज तिरिन्छ, ब्याज तिरेर ढोकासँग टिका लाउनु बाबा, मुछ्नु टिका उमार्नु जमारा, दसैँ आयो आइन बाम घर, मैतिर चल्यो दुःखको हावा, माउनी खर्चले साउको ब्याज तिरिन्छ, ब्याज तिरेर ढुक्कसँग टिका लाउनु बाबा, माउनी खर्चले साउको ब्याज तिरिन्छ, ब्याज तिरेर ढुक्कसँग टिका लाउनु बाबा।
परदेशीकाहरूको पीडा सुनाउँदैछ तपाईँले।
अवश्य पनि आफ्नै पीडा, हरेक परदेशीको पीडा, जति परदेशी भएको छ प्रदेश आफैमा सहज छैन र धेरै परदेशी नेपालीहरूको ऋण, सबकै ऋण बोकेर परदेशी पर्ने बाध्यता छ। त्यसै कथालाई आधार मान्दै हरेक चाडमा परदेशीलाई घर जान रहर कसलाई आउँदैन र त्यसैलाई आधार मानेर गीत सिर्जना गर्यो। किनकि हामी हरेक ठाउँबाट जाँदा अगाडि नै भने सानालाई सानैको भारी, ठुलालाई ठुलैको भारी। हामी जापानमा छौँ, जापानबाट नेपाल जानको लागि 50-60 हजार खर्च लाग्छ, जाने आउने गर्दा 1 लाख टिकटै लाग्छ। म आउने खर्च टिकट मात्रै बन्दैन, घर जाँदाखेरि अलिकति खर्च हुन्छ र त्यो 1 लाखले कम्तीमा ब्याजसम्म तिरिन्छ र त्यो चाडको दिन बाबालाई निराश हुनबाट बरु म नभएको दिन त्यति निराश नबन्नु, साउले आएर थर्कायो भने धेरै निराशा पैदा हुन्छ।
हजुर, ढुक्क हुन्छ।
त्यस्तै कुरालाई आधार मानेर गीत बनाएँ। एकदमै पहिलो मेरो आफ्नै युट्युब च्यानलबाट पहिलोपटक मैले बजारमा ल्याएको मेरो सबै आफ्नो, होइन कि युट्युब च्यानलदेखि लिएर लय, शब्द, स्वर, अभिनय, निर्देशन सबै कुरा आफ्नैबाट गर्दा पनि धेरै साथीहरूले उत्कृष्ट रूपमा मन पराइदिनु भयो। त्यो नै मेरो सफलता हो। किनकि पहिलो पटक युट्युब च्यानलबाट अपलोड गर्दा 70-80 हजारजनाले हेरिदिनु भएको छ। एकदमै आभारी छु र आगामी दिनमा पनि मेरा हरेक चाडपर्वमा यस्ता गीतहरू अवश्य पनि निरन्तरता दिनेछु, निरन्तरता पाउनेछन्, जो कि तिजको गीत हामीले बजारमा ल्याउने तयारी गर्छौँ, त्यसपछि दसैँका गीत आउँछन्, त्यसपछि मैले तिहारको गीत बनाएको छैन यतिखेरसम्म होइन। एकपल्ट मैले दसैँ गीत सँगसँगै तिहारको भैलीलाई पनि जोडेको थिएँ त्यो 3-4 वर्ष पहिल्यै, र त्यसपछि बाजाको गीत, यसरी नै निरन्तर रूपमा गीत सङ्गीत जबसम्म धेरै दर्शक श्रोताहरू जो हाम्रा भगवान् हुनुहुन्छ उहाँहरूको साथ मिलेसम्म र अन्तिम समयसम्म गायक बन्नको लागि लड्नेछु।
निकै व्यस्त हुनुहुन्छ, कुराकानीको पनि हामी अन्त्यमा छौँ। निकै व्यस्त हुनुहुन्छ, त्यो समयमा तपाईँको साङ्गीतिक यात्रा झन् अझ अगाडि बढाउँदै हुनुहुन्छ। जापानमा व्यस्तताको बिचमा पनि तपाईँको साङ्गीतिक जीवन, तपाईँको साङ्गीतिक करियरको हामी सफलताको कामना गर्छौँ।
हार्दिक धन्यवाद हजुरलाई अनि प्रवासी नेपाली अनलाइन टिभीलाई विशेष धन्यवाद। यानि कि मलाई आज मेरा धेरै कुरा होइन कि मेरो प्रस्तुतिसम्म धेरै दर्शक श्रोतामा आज पुर्याइदिनको लागि यहाँसम्म उभ्याइदिनु भयो, आभारी छु तपाईँहरूप्रति।
तपाईँले अन्त्यमा मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् कि त?
हजुरले सोध्न र भन्न बिर्सेका धेरै कुरा छन् सर होइन, यानि कि हामी आधी घन्टा 20-25 मिनटमा हामीले कुरा गरेर सहनै सक्दै सक्दैनौँ, किनकि यत्रो जिन्दगी बिताइसक्यौँ होइन।
हजुर हजुर
र मैले केही पनि भन्दिनँ, बिर्सेका कुरा हामी फेरि प्रस्तुत गर्नेछौँ, सोध्न बिर्सेका पछाडि सोध्नुहुनेछ।
फेरि भेट हुन्छ। हजुर,
र त्यसभन्दा पनि आज जतिजनाले हेर्नु भएको छ उहाँहरूले पनि यो प्रेम सापकोटा सोनु भनेर चिन्नु हुने नचिन्नु हुने सम्पूर्णलाई मेरो एकमुष्ट हार्दिक नमस्कार र आभार व्यक्त गर्दै र मेरो पनि व्यक्तिगत च्यानल प्रेम सापकोटा सोनु उहाँ गएर सब्सक्राइब गर्नुहोला र मेरा धेरै धेरै नयाँ गीत सङ्गीतहरू पनि आउने गरेका छन्, आइरहेका छन्। ती गीतहरूलाई तपाईँले हेरेर सल्लाह सुझाव सँगै प्रतिक्रिया पनि दिनुहोला, मन परेमा सेयर पनि गर्नुहुनेछ, गरिरहनु भएको छ, यो पनि यहाँहरूलाई अनुरोध गरेँ। र प्रवासी नेपाली अनलाइन टेलिभिजनलाई पनि विशेष आभार र सफलताको शुभकामना व्यक्त गर्न चाहेँ।
हस्, अमूल्य समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
उहाँसँगको यो कुराकानीसँगै आजको लागि हाम्रो प्रस्तुति आइसकिएको छ। तपाईँलाई प्रेम सापकोटा सोनुसँगको यो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सनुहोला। सँगसँगै प्रवासी नेपाली अनलाइन टिभीको युट्युब च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिची तपाईँहरू हाम्रा कार्यक्रम र प्रस्तुति सबैभन्दा छिटो प्राप्त गर्न पनि सक्नुहुनेछ। आगामी श्रृङ्खलामा हामी विशेष अतिथिसँग विशेष कुराकानीको साथमा उपस्थित हुने बाचा गर्दै आजको कुराकानी यहीँ टुङ्ग्याउँछौँ। हेर्दै गर्नुहोस् प्रवासी नेपाली अनलाइन टिभी। नमस्कार।